दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। म प्रेम राष्ट्रपति। यति बेला राष्ट्रिय योग दिवसको तयारी भइरहेको छ। 11औं राष्ट्रिय योग दिवसको अवसरमा टिकापुरमा पतंजलि योग नगर समिति, टिकापुर योगाश्रम, विश्व शान्ति योग दर्शन यो लगायतका यहाँ टिकापुर नगरीलाई योग नगरीको रूपमा परिणत गर्न सबैको स्वस्थ, जनजनको स्वास्थ्यलाई स्वस्थता दिनको लागि अभियान चलिरहेको छ। भोलि हुने 11औं राष्ट्रिय योग दिवसको अवसरमा के तयारी हुँदैछ, टिकापुर पतंजलि योग नगर समितिका अध्यक्ष छविलाल जोशीलाई हामी स्वागत गर्छौँ। स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
भोलि राष्ट्रिय योग दिवसको तयारी स्वरूप यहाँहरूले कस्तो कार्यक्रमहरू तयार गर्नुभएको छ?
भोलि राष्ट्रिय योग दिवस, 11औं राष्ट्रिय योग दिवस स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग भन्ने यसको आदर्श वाक्यको साथमा यस वर्ष राष्ट्रिय योग दिवस 2082 भव्यताका साथ टिकापुरमा मनाइँदैछ भोलि। विशेष गरेर टिकापुरमा सक्रिय रूपमा योगका अभियानमा लागिराखेका तीनटा संस्थाहरू पतंजलि योग समिति टिकापुर, त्यसै गरेर टिकापुर योगाश्रम र विश्व शान्ति आश्रम टिकापुरको संयुक्त सहयोगमा टिकापुर नगरपालिकाले आयोजना गर्दैछ। विगतमा अन्तर्राष्ट्रिय योग दिवस टिकापुरको सिटी हलमा संयुक्त हामीले आयोजना गरेका थियौँ, नगरपालिकाले आयोजना गरेका थियो। त्यसै गरी यसपालिको राष्ट्रिय योग दिवस पनि भोलि माघ 1 गते चाहिँ टिकापुर योगाश्रमको सभा हलमा आयोजना हुँदैछ बिहान 5 बजेदेखि। हामी सबै संस्थाहरू एकै ठाउँमा भेला भएर यो राष्ट्रिय योग दिवसलाई भव्यताका साथ एउटा उत्सवको रूपमा मनाउने भन्ने योजना छ। र त्यो सँगसँगै पतंजलि योग समितिले अलग्गै पनि एउटा सप्ताहव्यापी कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। र केही दिन अगाडि हाम्रो टिकापुरमा भएका झन्डै 13-14वटा योग साधना केन्द्रहरू छन् जो पतंजलिको प्याकेज चाहिँ अवलम्बन गरेर पतंजलि योग समिति टिकापुरसँग आबद्ध हुनुहुन्छ। र यी सबै संस्था, सबै योग साधना केन्द्रहरूबाट प्रतिनिधित्व गर्दै हामीले हाजिर जवाब प्रतियोगिता, त्यसै गरेर हिजो मात्रै हामीले बिहान नवदुर्गा योग साधना केन्द्रमा सूर्य नमस्कारको प्रतियोगिता 31 जना सहभागीहरूको बिचमा कम्पिटिसन र त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड महिलाको तर्फबाट, पुरुषको तर्फबाट हुनुभएको छ। र त्यसै गरी बालबालिकाहरूको लागि पनि हामीले चक्रासनमा दौड राखेका थियौँ र त्यसमा पनि 3 जना भाइ बहिनीहरू, साना बाबु नानीहरू चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको छ। र त्यससँगै हाम्रो फेरि भोलि नै यो संयुक्त कार्यक्रम जो योगाश्रममा छ त्यो सम्पन्न भइसकेपछि हामीले विगतका वर्षहरूमा जस्तै राष्ट्रिय योग दिवस चाहिँ टिकापुरको दौलतपुर घाट जो कर्णाली धाम छ, कर्णालेश्वर धाम, त्यहाँ चाहिँ हामीले हरेक वर्ष मनाउने गर्छौँ। र यो वर्ष पनि हामी बिहानको समयलाई परिमार्जन गरेर 7 बजेदेखि त्यो दौलतपुर घाटमा कार्यक्रम यथावत छ र त्यहाँ पतंजलिको एउटा कार्यक्रम, विशेष कार्यक्रम अग्निहोत्र कार्यक्रम भन्ने चाहिँ हामीले गर्नेछौँ। त्यहाँ देवयज्ञ गर्छौँ र कर्णाली नदी गङ्गा स्नान पनि त्यहाँ हुन्छ। र त्यसै गरी
यसै गरी यहाँले चाहिँ भनेको कुरा जस्तो टिकापुरलाई योग नगरी बनाउने एउटा सङ्कल्पका साथ जस्तो पतंजलि योग, विश्व योग शान्ति आश्रम र टिकापुर योग आश्रमको संयुक्त पहलमा टिकापुरलाई योग नगरी बनाउनको लागि के कस्ता पहलहरू भइरहेका छन्?
अहिले सबै संस्थाहरूले आफ्नो आफ्नो तर्फबाट पहल गरिराख्नु भएकै छ। अब पतंजलिले चाहिँ विभिन्न चाहिँ क्षेत्रमा जहाँ जहाँ जुन ठाउँमा योगका अभ्यासहरू भइरहेका छैनन्, एकै ठाउँमा केन्द्रीकृत हुँदाखेरि मान्छेहरूलाई, अलि टाढाका मान्छेहरूलाई असहज हुन्छ त्यहाँ पुग्नको लागि बिहानको समयमा। त्यसैले घरपाईको हिसाबले टोल टोलमा चाहिँ योग केन्द्रहरू यदि हुन सक्यो भने सामुदायिक भवनहरूमा नै हाम्रा योग प्रशिक्षकहरूको उत्पादन गरेर उहाँहरूले त्यहाँ चलाउनु भयो भने त्यो राम्रो हुन्छ भनेर हामीले भर्खरै बेला बेलामा योग सहयोग शिक्षक तालिमहरू चलाइरहन्छौँ। यसपालि पनि हामीले यही पुस महिनामा मात्रै 15 दिने सहयोग शिक्षक तालिम सम्पन्न गरेका छौँ, जसमा 22 जना नयाँ योग शिक्षकहरू उत्पादन हुनुभएको छ र उहाँहरूले फेरि केन्द्र विस्तारहरू गर्नुहुन्छ र यसलाई टिकापुर नगरपालिकामा अलिकति व्यापक रूपमा योग केन्द्रहरू, योग साधना केन्द्रहरू विस्तार गर्ने हाम्रो लक्ष्य छ। र यसपछि यो राष्ट्रिय योग दिवसको साप्ताहिक कार्यक्रम अन्तर्गत फेरि हाम्रो 2 दिन 3 गतेसम्मै कार्यक्रम छ। 2 गते चाहिँ 3टा आसनहरूको कम्पिटिसन छ नवचेतना पतंजलि योग साधना केन्द्रमा। त्योमा चाहिँ शीर्षासन र चक्रासन र पश्चिमोत्तानासन 3टा आसन राखेका छौँ। र 3 गते चाहिँ हाम्रो वक्तृत्व कला प्रतियोगिता छ समितिपुर यही साधना केन्द्रमा बिहानको समयमा। र दिउँसोमा चाहिँ रक्तदान कार्यक्रम पनि राखेका छौँ हामीले। रक्तदान कार्यक्रममा हाम्रो चाहिँ राधाकृष्ण पतंजलि योग साधना केन्द्र जो बस पार्कनिर छ त्यहाँ 1 बजेदेखि रक्तदान कार्यक्रम छ।
र त्यसपछि हाम्रो नियमित रूपमा चल्ने शनिबारको चाहिँ भजन सन्ध्या र ध्यानको कार्यक्रम चाहिँ त्यसै दिन शनिबार 4 बजेदेखि 6 बजेसम्म हुन्छ।
भोलिको लागि हुने कार्यक्रममा के के हुनेछ भोलि?
भोलि चाहिँ हाम्रो त्यही नियमित रूपमा हुने योगको सँगसँगै जस्तो अब विश्व शान्ति आश्रम, त्यसपछि आएर टिकापुर योग आश्रम र पतञ्जलीको त्यहाँ चाहिँ समय डिभाइड गरेर हामीले 1.5 घन्टाको समयमा आधा आधा घन्टा हाम्रो चाहिँ आफ्नो क्रियाकलापहरू त्यहाँ प्रस्तुत गर्छौँ। व्यायामदेखि आसन, प्राणायाम, ध्यान तिनै कार्यक्रमहरू चल्छ जो बिहानको समयमा। त्यसपछि दिउँसोको कार्यक्रम चाहिँ हाम्रो अलग हुन्छ।
समय र संवादको लागि धन्यवाद।
हजुर, यहाँलाई पनि एकदम धेरै धन्यवाद छ, एउटा आफ्नो महत्त्वपूर्ण समय दिएर मेरो केही कुरा राख्ने अवसरको लागि हजुरलाई धेरै धन्यवाद छ।